नमस्कार, कार्यक्रम सुशासन सवालको अर्को नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा हामीले विशेष गरी सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो, पारदर्शी र झन्झटरहित बनाउन सकिन्छ भन्ने विषयवस्तु यस कार्यक्रममा हामी समावेश गर्दै आइरहेका छौँ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2076 साल कार्तिक 26 गते मालपोत कार्यालय लेखनाथ कास्कीमा कार्यरत खरिदार प्रकाश पौडेल र लेखापढी व्यवसायी मनहरी भट्टराई उप जग्गा नामसारी गर्न सेवाग्राहीबाट 12,000 घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको छ। आयोगले 2076 साल कार्तिक 27 गते श्री कफल कटेश्वर प्रावि छतिवन डोटीका प्रधानाध्यापक नरबहादुर रावल उप नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरी शिक्षक पदमा नियुक्ति लिई भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। आयोगले 2076 साल कार्तिक 27 गते महाराजगञ्ज नगरपालिका नगर कार्यपालिकाको कार्यालय महाराजगञ्ज कपिलवस्तुका इन्जिनियर करार सन्तोष कुमार चौधरी उप नक्कली झुटा ई बिडिङ सम्बन्धी विषयको तालिम इलेक्ट्रोनिक गभर्मेन्ट्स प्रक्युरमेन्टको प्रमाणपत्र पेश गरी नियुक्ति भई सरकारी सेवा सुविधा लिई भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यसैगरी आयोगले 2076 साल कार्तिक 28 गते भूमि सुधार तथा मालपोत कार्यालय तौलीहवा कपिलवस्तुका खरिदारद्वय सूर्यप्रसाद मिश्र र दुर्गाप्रसाद चौधरी उप जग्गाको मही नामसारी गर्ने प्रयोजनार्थ सेवाग्राहीबाट 6,000 घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर भएको छ। आयोगले 2076 साल मङ्सिर 1 गते कारागार कार्यालय भीमफेदी मकवानपुरका जेलर चिरञ्जीवी थापा र उनकी श्रीमती गोमा कटेल थापा उप स्रोत खुल्न नआएको सम्पत्ति गैरकानुनी रूपमा आर्जन गरेको अभियोगमा बिगो 1,13,60,410 रुपियाँ 95 पैसा कायम गरी विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2076 साल कार्तिक 24 गते जिल्ला अदालत पश्चिम रुकुम मुसिकोटमा कार्यरत नायब सुब्बा रमेश कुमार खड्काले अदालतबाट फैसला भइसकेको मुद्दामा मालपोत कार्यालयलाई जग्गा दाखिला खारेज दर्ता पुर्जी उपलब्ध गराउनु पर्नेमा नगराई पटक पटक मोलमोलाईबाट घुस रकम बार्गेनिङ गरी 15,000 घुस माग गरिरहेको अवस्थामा नियन्त्रणमा लिएको छ। आयोगले 2076 साल कार्तिक 26 गते कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय जनकपुरका शाखा प्रबन्धक आलोक कुमार र उक्त कार्यालयका स्टोर किपर वरिष्ठ सहायक रामबाबु महतोलाई स्रोत नखुलेको 68,000 रकमसहित कार्यालय परिसरबाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। आयोगले 27 गते राष्ट्रिय अनुसन्धान विभाग जिल्ला कार्यालय सप्तरीमा दरबन्दी रही सप्तरी जिल्लाको हनुमान नगर, कंकालिनी नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिका अन्तर्गतका सीमा नाका हेर्ने गरी खटिएका सूचक पदमा कार्यरत धर्मेन्द्र कुमार झाले भन्सार नाकाबाट सामान ल्याउन सहजीकरण गरिदिने भनी सेवाग्राहीबाट 5,000 घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको छ। आयोगले 2076 साल कार्तिक 27 गते यातायात व्यवस्था कार्यालय मोटरसाइकल काठमाडौँका शाखा अधिकृत शुक्र प्रसाद भट्टराईले मोटरसाइकल पास गर्नका लागि आएका विभिन्न रिकन्डिसन हाउसका प्रतिनिधि मार्फत मोटरसाइकल पास गर्न सहज गरिदिने भनी 3,000 घुस रकम लिएको सूचनाको आधारमा अख्तियार दुरूपयोग अनुसन्धान आयोग टङ्गालबाट गएको टोलीले घुस रकम लिने शाखा अधिकृत शुक्रप्रसाद भट्टराई र दिने रिकन्डिसन हाउसका प्रतिनिधिहरू किरण देउला, उत्तम विक्रम शाही, रमेश कुमार केसी खड्का र सुरेश छुस्याकीलाई यातायात व्यवस्था कार्यालय मोटरसाइकल काठमाडौँ परिसरबाट उक्त घुस रकमसहित नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आफ्नो क्षेत्र जसरी विस्तार गरेको छ त्यो सँगसँगै आफ्नो कामलाई पनि उत्तिकै प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर विभिन्न रणनैतिक योजनाहरू निर्माण गर्दै अगाडि बढिरहेको सन्दर्भ छ। यसै सन्दर्भमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे र आयुक्तहरू र त्यस्तै गरी सचिवसँग गरिएको कुराकानीमा आधारित सामग्री अबको पालोमा हामी प्रस्तुत गर्दैछौँ। सरकारले अगाडि सारेको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई सार्थक निष्कर्षमा पुर्याउने उद्देश्यका साथ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले काम गरिरहेको छ।
आयोगको सक्रियता र सफलतालाई विश्वसनीय र अर्थपूर्ण बनाउन आयोगले आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा निर्वाह गर्दै आइरहेको छ। भ्रष्टाचार नियन्त्रणका लागि आयोगले चालेका कदमहरूमा सेवाग्राही, प्रहरी, प्रशासन लगायतको साथ र सहयोग हुने हो भने यसलाई अझै चुस्त दुरुस्त बनाउँदै उद्देश्य केन्द्रित काममा सफलता हात पार्न सकिने आयोगले विश्वास लिएको छ।
भ्रष्टाचार नियन्त्रण, सुशासनको स्थापना र सर्वसाधारण नेपाली जनतालाई सेवा, सरल र सुलभ सेवा प्रवाह अहिलेको मुख्य चुनौती हो। यो चुनौतीको सम्बोधन अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैले अथवा नेपाल सरकार एक्लैले मात्र गर्न सक्दैन। यसका लागि नेपाल सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरू, नागरिक समाज, सञ्चार क्षेत्र सबैको समन्वयात्मक र एकीकृत प्रयासबाट मात्र यसलाई सेवा गर्न स्थापित गर्न सकिन्छ। सुशासनको प्रत्याभूति जनतालाई दिन सक्यो भने मात्रै सरकारप्रतिको सकारात्मक धारणा नेपाली जनताले सिर्जना गर्न सक्ने, निर्माण गर्न सक्ने हो र त्यही सकारात्मक धारणाले मात्रै सरकार हुनुको सार्थकता पनि स्थापित गर्न सक्छ भन्ने मलाई लाग्छ। र यसका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सबै नागरिक समाज, सञ्चार क्षेत्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत नेपाल सरकारका सरकारवाला निकायहरू सबैको एकीकृत र सामूहिक समन्वयात्मक प्रयत्न चाहिँ अनि अपरिहार्य छ भन्ने मलाई लाग्छ।
आयोगले बदलिँदो समयसँगै आफ्नो क्षेत्र र सहकार्यलाई पनि अझै फराकिलो बनाउँदै गएको छ। यसले भ्रष्टाचार नियन्त्रणमा सफलता हासिल गर्न थप सहयोग पुगिरहेको छ।
हाम्रो अनुसन्धान प्रक्रियालाई इन्टेलिजेन्स बेस्ड बनाउने र टेक्नोलोजी बेस्ड बनाएर लैजाने प्रक्रियामा हामी लागेको छौँ र हामी दुईटा चरणमा, टेक्नोलोजी बेस्ड भनेको चाहिँ दुईटा चरणमा काम गर्दैछौँ। हाम्रो पहिलो उद्देश्य भनेको लेस पेपर इन सिआइए, कमभन्दा कम कागज प्रयोग गरेर अख्तियार दुरुपयोग अनुसन्धानको कार्यप्रणालीलाई व्यवस्थित गर्ने र त्यसको अल्टिमेट गोल भनेको चाहिँ पेपरलेस सिआइए बनाउने नै हो। पछि गएर कागजविहीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउने दिशातर्फ हामी चाहिँ निर्देशित छौँ। अहिले एउटा सफ्टवेयर निर्माण भएको छ र यो अनलाइन सिस्टम स्थापित गर्ने प्रयत्न भइरहेको छ। त्यसका लागि हामीले एकजना IT विज्ञलाई पनि अहिले कन्ट्र्याक्टमा यहाँ चाहिँ केही समयका लागि राखेका छौँ र त्यो प्रक्रिया यहाँका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने कामहरूमा पनि अगाडि बढिराखेको अवस्था चाहिँ हो।
आर्थिक वर्ष 2074-75 भन्दा 2075-76मा उजुरी, फर्स्यौट र विस्तृत अनुसन्धानको कार्यमा उल्लेख्य सफलता हात पारेको आयोगले यस आर्थिक वर्षमा भ्रष्टाचार नियन्त्रणका बहुआयामिक उपायहरू अवलम्बन गर्दै जाने तयारी थालेको छ। यसले आम नागरिकमा चेतना बढ्नुका साथै भ्रष्टाचार नियन्त्रणमा थप सहयोग पुग्ने आयोगको विश्वास छ। आम सेवाग्राहीहरूलाई सुशासनको प्रत्याभूति हुने गरी सेवा प्रवाहमा सार्वजनिक पदमा रहेका सेवा प्रदायकलाई जिम्मेवार बनाउने काममा आयोग निरन्तर लागिरहेको छ।
सबैभन्दा मूल कुरो भ्रष्टाचार भनेको हाम्रो जुन सामाजिक पद्धति छ त्यसको एउटा सब सिस्टमको रूपमा, उपपद्धतिको रूपमा विकसित भएर गएको छ। त्यो मुलुकको लागि सबैभन्दा दुर्भाग्यपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यही दृष्टिकोणबाट यो जुन प्रवृत्ति छ, यो प्रवृत्तिमाथि निर्मम प्रहार गर्ने सामर्थ्य राज्यले राख्नुपर्छ भन्छु मैले। जबसम्म राज्यले त्यो सामर्थ्य प्राप्त गर्न सक्दैन तबसम्म भ्रष्टाचार न्यूनीकरण गर्छु, नियन्त्रण गर्छु भन्ने कुरा चाहिँ कोरा मात्रै हुन्छ। त्यसो हुँदाखेरि खालि एउटै निकाय विशेषको मात्रै भन्दा पनि यसलाई चाहिँ सामूहिक र राष्ट्रिय दायित्वको रूपमा सबैले सामूहिक रूपमा त्यसमाथि निर्मम प्रहार गर्ने सामर्थ्य बोकेर जानुपर्छ भन्ने मलाई लाग्छ।
आयोगका आयुक्त डाक्टर गणेशराज जोशीले सेवा प्रवाह गर्ने निकायमा बसेका सेवा प्रदायकलाई जिम्मेवार बनाउन आयोगले काम गरिरहेको बताउनुभयो। उहाँले जिम्मेवार सेवा प्रदायक र जिम्मेवार सेवाग्राही भन्ने सकारात्मक सोचका साथ भ्रष्टाचार नियन्त्रणका लागि आम सेवाग्राही सहितको सामुदायिक प्रयासमा जोड दिन सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
हामी एउटा टिम स्पिरिटमा र यी क्षेत्रहरू हाम्रो इन्टेलिजेन्सले पनि एकदम राम्रो इन्फर्मेसनहरू ल्याइरहेको चाहिँ हुन्छ, त्यसलाई उपयोग गर्दै हामीले अलिकति भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति दिनेतर्फ चाहिँ आयोग अग्रसर भएको चाहिँ छ। तर यसका धेरै चुनौतीहरू पनि छन्, तर त्यो चुनौतीहरूलाई हामीले सामूहिक रूपमा चाहिँ त्यसलाई निरूपण गर्दै, सामना गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ।
समाज सुधारको सुरुवात आफैबाट हुने भन्दै आयुक्त जोशीले भ्रष्टाचार नियन्त्रणका लागि प्रत्येक नागरिक जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिले आयोगलाई मिलेको सफलताका बारेमा सबैले जान्न र थाहा पाउन सके यसको प्रभावकारी कार्यान्वयनमा थप सहयोग पुग्ने बताउनु भएको छ।
आयोगले गरेका विभिन्न चरण, उजुरी प्राप्त भएदेखि उजुरीको निरूपणसम्मको, अभियोजनसम्मको विभिन्न चरणका हामीले चाहिँ अवलम्बन गरेका प्रक्रियाहरू र काम कारवाहीको बारेमा चाहिँ अब सर्वसाधारणलाई समेत जानकारी प्राप्त हुनेछ र सोबाट हामीले पृष्ठपोषण समेत प्राप्त गर्नेछौँ र यसबाट आगामी दिनमा हामीले हाम्रो अनुसन्धान तथा अभियोजनको प्रक्रियालाई, प्रणालीलाई चाहिँ अझ सबल र सुदृढ बनाउँदै जाने कुरामा चाहिँ यसले मद्दत पुर्याउनेछ, सघाउ पुर्याउनेछ भन्ने आशा गरेको छु।
आफ्नै पद्धति र प्रक्रियाबाट सूक्ष्म तरिकाले उजुरीहरूलाई हेर्ने आयोगको अहिलेको सफलता टिम स्पिरिटको उपज भएको आयुक्त डाक्टर सावित्री थापा गुरुङले बताउनुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोग एउटा टिम स्पिरिटमा जान्छ, टिम स्पिरिटमा काम गर्छ। अब हामी कहाँ आएका उजुरीहरू पहिला स्क्रिनिङ कमिटीमा जान्छ अनि त्यो स्क्रिनिङ कमिटीले यदि कुनै उजुरीमा केही कुरा लुकेको छ, केही हेर्नुपर्ने कुरा छ भने मात्र त्यसलाई अगाडि बढाउँछ। कतिपय बिना सन्दर्भको उजुरीहरूलाई त्यत्तिकै हामीले तामेलमा राख्छौँ, त्यसलाई अगाडि बढाउँदैनौँ। त्यसपछि अनि सामान्य रूपमा प्रारम्भिक अनुसन्धान हुन्छ। प्रारम्भिक अनुसन्धानमा केही देखियो, केही अझ गहिरेर जानुपर्ने सम्भावना छ अथवा भ्रष्टाचारको सम्भावना छ भने त्यो विस्तृतमा जान्छ। अनि विस्तृतमा गइसकेपछि अनुसन्धान अधिकृतहरू तोकिन्छ। उनीहरूले पहिलो 3 महिनामा अनुसन्धान गर्छन्, त्यसमा सकेन भने अर्को दोस्रो 3 महिनाको थप पाउँछन्, थप समय पाउँछन्। त्यस्तै गरेर सकेसम्म दुईचोटिमा, कुनै कुनै त एकपटकमा पनि सकिन्छ। गरेर सकिसकेपछि उनीहरूले अब के देख्छन्, त्यसमा भ्रष्टाचार भएको देख्छन् अथवा सामान्य अनुचित कार्य भएको देख्छन् भने अनि त्यो हाम्रो आयोग समक्ष पेश गर्छन्। आयोगमा हामी अहिले वर्तमान समयमा कायम रहेका 3 जना आयुक्त र 1 जना सचिव हामी बस्छौँ। अनि त्यसपछि हाम्रो आयोगमा आएर उहाँहरूले आफ्नो अनुसन्धान प्रतिवेदन पेश गर्नुहुन्छ, त्यसमा छलफल हुन्छ, त्यसपछि हामीले निर्णय गर्छौँ।
भ्रष्टाचार नियन्त्रणका लागि बहुआयामिक क्षेत्रमा काम गर्दै आएको आयोगले विभिन्न क्षेत्रीय कार्यालय मार्फत हरेक जिल्लामा आफ्नो उपस्थिति जनाउँदै गएको छ। आयोगले सुशासन स्थापित गर्ने प्रयास स्वरूप 14वटा जिल्लामा नागरिक निगरानी संस्था गठन गरेर आफ्नो उपस्थितिलाई थप बलियो र प्रभावकारी बनाउँदै गएको छ।
तपाईँको गाउँ, टोल, छिमेक अथवा सरकारी निकायहरू, तपाईँले सेवा लिनुपर्ने निकायहरूमा चाहिँ जहाँ गुनासाहरू छन् त्यसका सम्बन्धमा आयोगको ढोका सधैँ ढकढक्याउनुहोस्। आयोगलाई सधैँ चाहिँ उजुरी गुनासा विभिन्न माध्यमबाट दिन सक्नुहुन्छ। हाम्रो 107 नम्बरको चाहिँ हटलाइन टेलिफोन नम्बर पनि छ। हामी इमेल र अरू माध्यमबाट पनि उजुरीहरू लिन्छौँ। त्यो उजुरीहरू चाहिँ हामी सधैँ स्वागत गर्छौँ। त्यसमा तथ्यहरू, सूचनाहरू, यथार्थपरक उजुरीहरू चाहिँ आओस्, त्यसलाई हामी स्वागत गर्छौँ। र सुशासन अहिलेको सन्दर्भमा एकदम जल्दोबल्दो इस्यु हो। हामी विकास निर्माणको आवश्यकताको कुरा गर्छौँ। विकास निर्माण, सेवा प्रदान सबै विषयमा भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण र सुशासन नभइकन त्यसले सार्थकता पाउँदैन, देशले समृद्धि र विकास पनि हासिल गर्न सक्दैन। त्यसैले सम्पूर्ण नागरिकले सुशासनको लागि आयोगको एउटा चाहिँ आयोगको सहयोगीको रूपमा सधैँ पहरेदार भएर काम गर्नुपर्छ। त्यो चाहिँ त्यसतर्फ अभिप्रेरित हुन सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्दछु।
सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान गर्ने र दोषी पाइए कारवाहीका लागि अदालतमा मुद्दा दायर गर्ने जिम्मेवारी पाएको आयोगले आफ्नो कार्यक्षमतालाई बढाउँदै भ्रष्टाचारका मुद्दालाई थप व्यवस्थित र तथ्यपरक बनाउँदै जाने गरी संयन्त्र निर्माण गरिरहेको छ।
आयोगमा पर्न आएका सबै उजुरीहरूलाई मेरै संयोजकत्वमा केलाइन्छ। यहाँ स्क्रिनिङ कमिटी भन्ने छ। प्रत्येक आइतबार र बुधबार हामी बस्छौँ र त्यो स्क्रिनिङ कमिटीले चाहिँ विभिन्न कोणबाट पर्न आएका उजुरीहरू, त्यसको तथ्यपरकता, उजुरीमा सूचनाको पर्याप्तता, उजुरीको विश्वसनीयता जस्ता कुराहरूलाई ग्रहण गरेर, छानबिन गरेर, विश्लेषण गरेर अनि आयोगमा यो उजुरी चाहिँ थप अनुसन्धान गर्नुपर्छ, यो उजुरीहरूलाई चाहिँ थप अनुसन्धान गर्नु पर्दैन भन्ने हिसाबले सिफारिस पेस गरेर निर्णय हुने काम हुन्छ। यसरी चाहिँ प्रशासनिक चाहिँ सिङ्गो टिम आयोगको सफलताको लागि कार्यरत छ।
सार्वजनिक पद धारण गरेका वा अन्य जो कोही पनि आफ्नो काम र जिम्मेवारीप्रति पूर्ण वफादार भई बिना शर्त काम गर्न सक्ने बन्न र बनाउन सक्यौँ भने हामीले परिकल्पना गरेको भ्रष्टाचार रहित सुशासनयुक्त समाज निर्माण गर्न सकिनेछ। दर्शकवृन्द, कहीँ कतै सार्वजनिक र सरकारी निकायमा तपाईँ सेवा लिन पुग्नु भएको छ र त्यहाँ अनियमितता भएको छ, ढिला सुस्ती भएको छ र भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो भने तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय अथवा अन्य कार्यालयहरूमा पनि सम्पर्क गरेर उजुरी दिन सक्नुहुन्छ। त्यो सँगसँगै अन्य विभिन्न सामाजिक सञ्जालको माध्यमबाट, फोनबाट पनि तपाईँले उजुरी दिन सक्ने व्यवस्था रहेको छ। अब हामी प्रस्तुत गर्दैछौँ, तपाईँले त्यस्तो अनियमितता भएको थाहा पाउनुभयो र देख्नुभयो भने कसरी उजुरी दिन सकिन्छ त अख्तियारमा, यो सामग्री अबको पालोमा। तपाईँ सुशासन र पारदर्शी सरकारी र सार्वजनिक सेवाको पक्षमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने कहीँ कतै अख्तियार प्राप्त अधिकारीले अख्तियारको दुरुपयोग गरेको, भ्रष्टाचार गरेको देख्नुभयो भने सोझै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानकारी वा उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि अख्तियारको हटलाइन नम्बर 107 उजुरीमा खुल्ला रहनेछ। यस्तै गरी टोल फ्री नम्बर 1660 01 22233 उजुरीका लागि खुल्ला रहनेछ। यस्तै गरी तपाईँले भाइबरमा एसएमएस गरेर पनि उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि मोबाइल नम्बर 9863 33 191। यस्तै गरी फ्याक्सबाट पनि तपाईँले उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि नम्बर हो 01 526 2104 र 526 2128। यस्तै गरी इमेल मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन सक्नुहुनेछ। त्यसका लागि ujuri@ciaa.gov.np। फेसबुक मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गर्न सक्नुहुनेछ। त्यसका लागि फेसबुक/नेपाल CIAA रहेको छ। ट्विटरबाट पनि तपाईँले आफ्नो उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि @CIAA_NEPAL रहेको छ। अख्तियारको अनलाइन पोर्टल मार्फत पनि तपाईँले सोझै उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि अख्तियारको वेबसाइट www.ciaa.gov.np रहेको छ। तपाईँ हामीले प्रयोग गर्दै आइरहेको हुलाक अथवा अख्तियारको कार्यालयमा तपाईँ आफै उपस्थित भएर पनि उजुरी दिन सक्नुहुनेछ। उजुरी दिँदा तपाईँले आफ्नो नाम नखुलाई उजुरी दिन पनि सक्नुहुनेछ। त्यसो त सातवटै प्रदेशमा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालय र विभिन्न सम्पर्क कार्यालयहरूमा पनि तपाईँ हामीले कहीँ कतै अनियमितता भएको र भ्रष्टाचार भएको देख्यौँ र पायौँ भने सोझै उजुरी दिन सक्ने व्यवस्था रहेको छ। यी कार्यालयहरूको बारेमा छोटो जानकारी अबको पालोमा। कुनै पनि सार्वजनिक अथवा सरकारी निकायमा तपाईँले सेवा लिँदा र दिँदा भ्रष्टाचार भएको, अनियमितता भएको देख्नुभयो भने आयोगका कार्यालयहरू मार्फत उजुरी पेश गर्न सक्नुहुनेछ। आयोग मातहतका विभिन्न कार्यालयहरू यस प्रकार रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी, यसको फोन नम्बर रहेको छ 025 58 69 70, फ्याक्स नम्बर 025 58 56 00। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवास, यसको फोन नम्बर रहेको छ 044 55 06 86, फ्याक्स नम्बर रहेको छ 044 55 05 31। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय हेटौँडा, यसको फोन नम्बर रहेको छ 057 52 17 44, फ्याक्स नम्बर रहेको छ 057 52 0 36 9।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरा, यसको फोन नम्बर रहेको छ 061 54 045 1। फ्याक्स नम्बर रहेको छ 061 54 045 2। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयको फोन नम्बर रहेको छ 071 540 031, 540 837। यसको फ्याक्स नम्बर रहेको छ 071 540 823। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय नेपालगञ्जको फोन नम्बर रहेको छ 081 550 626 र 550 627। फ्याक्स नम्बर रहेको छ 081 550 426। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयको फोन नम्बर रहेको छ 083 521 960। फ्याक्स नम्बर रहेको छ 083 523 884। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुर कार्यालयको फोन नम्बर रहेको छ 099 524 263। फ्याक्स नम्बर रहेको छ 099 524 83। तपाईँले कहीँ कतै सार्वजनिक अथवा सरकारी निकायमा कार्यरत व्यक्तिले आफ्नो अख्तियारको दुरुपयोग गरेको अथवा भ्रष्टाचार गरेको देख्नुभयो भने यी कार्यालयहरू मार्फत पनि उजुरी पेश गर्न सक्नुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा सेवाग्राहीले बिना शर्त, झन्झट रहित र छिटो छरितो र पारदर्शी ढङ्गबाट पाउनुपर्छ। तर कहीँ कतै त्यस्तो नहुन सक्छ। त्यस्तो कहीँ कतै अनियमितता भएको, भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो भने आम सेवाग्राहीको एउटा हैसियतले र सचेत नागरिकको हैसियतले त्यसको विरुद्ध आवाज उठाउनु तपाईँ हामी सबैको दायित्व हो। तपाईँ हामी सबै सुशासनयुक्त समाज निर्माणका लागि सुशासनयुक्त सेवा प्रवाहमा जिम्मेवार भयौँ भने साँच्चीकै तपाईँ हामीले परिकल्पना गरेको सुशासनयुक्त समाज निर्माण गर्न सकिनेछ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।